गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनी सञ्चालक समितिका अध्यक्ष उदीप श्रेष्ठको अध्यक्षतामा विराटनगरको होटल एयरपोर्टमा आज सभा सम्पन्न भएको हो। सभाले आगामी 4 वर्षे कार्यकालको लागि दुईजना सर्वसाधारण शेयरधनी नियुक्त गरेको छ। नियुक्त हुनेहरूमा श्रीमती ज्योति अग्रवाल र सुश्री सृष्टिका श्रेष्ठ रहेका छन्। सभाले अन्य उपयुक्त इन्सुरेन्स कम्पनीसँग मर्जरका लागि आवश्यक सम्पूर्ण कार्य गर्न र पुँजी वृद्धि गर्न सञ्चालक समितिलाई अख्तियारी दिने र कम्पनीको प्रबन्धपत्र तथा नियमावली संशोधन गर्ने विशेष प्रस्ताव पनि पारित गरेको छ। दोस्रो वार्षिक साधारण सभाको अवसरमा गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको प्रमुख कार्यक्षेत्रका रूपमा दूर दराजका निम्न आय स्तर भएका व्यक्तिहरूलाई लक्षित गर्दै यसको दायरा बढाउँदै लैजाने गार्डियन माइक्रोलाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीले बताएका छन्।
हामी अहिले ट्रेडिसनल इन्सुरेन्स कम्पनी चाहिँ एउटा कोही कुनैको एकदम अगाडि बढिरहेछन्, ठुल्ठुला कम्पनी ठुला ठुलासँग मात्रै डिल हुन्छन्, तर निम्न आय भएका व्यक्तिसँग चाहिँ कसले इन्सुरेन्स सपोर्ट गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ नेपाल सरकारले बिमा प्राधिकरणले चाहिँ यसको व्यवस्था तल्लो लेभलसम्म गएर चाहिँ बिमा सेवा दियोस् भनेर चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको इस्टाब्लिस भएको। अब यो आगमनलाई एकदम हामीले चाहिँ लिनु पर्दाखेरि नि सुगामन भन्छ नि कि एकदम शुभ आगमन होइन, किन भनेदेखि नि जुन तल्लो वर्गको पिछडिएका वर्गलाई त्यो कसले दिने त सपोर्ट, त्यो सपोर्ट दिन हामी आएको हौँ। उहाँहरूलाई चाहिँ हामी इन्सुरेन्सको दायरामा ल्याउने, हामी थोरै एकदम मिनिमम लो प्रिमियममा भनौँ न, एक किसिमले 131 रुपियाँ लियो भनेदेखि 1 लाखको बिमा सुरक्षा गर्छौँ न्यूनतम 131 रुपियाँले। भनेपछि यो अरू इन्सुरेन्स कम्पनीमा सम्भव छैन। किन अब हामीले चाहिँ स्पेसल्ली चाहिँ लो इन्कम ग्रुपमा आइसकेपछि प्रिमियम कसरी घटाउने र त्यसले गर्दाखेरि हामी फुल्ली डिजिटल गएको, पेपरलेस हुने बित्तिकै के हुन्छ भनेदेखि हाम्रो चाहिँ कस्ट कम हुन्छ होइन। एउटा पेपरको निकाल्यो ऊ गर्यो र अर्को कुरो हामी पेपरलेस हुने बित्तिकै प्रिमियमलाई कसरी कम गर्ने भन्ने खालको कन्सेप्टले हामी अगाडि बढ्या हौँ।
यस्तै सभाले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरण पारित गर्नुका साथै चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारणको विषय समेत टुङ्गो लगाएको गार्डियन माइक्रोलाइफ इन्सुरेन्सका सचिव रामप्रसाद पौडेलले जानकारी दिएका छन्।
आज यो दोस्रो वार्षिक साधारण सभाको मेजर निर्णयहरू एउटा चाहिँ रेगुलर निर्णय भयो। रेगुलर निर्णयमा सञ्चालक समितिको प्रतिवेदन पारित हुने काम भयो। दोस्रो लेखा परीक्षकको बाह्य लेखा परीक्षकको प्रतिवेदन पारित हुने भयो। अनि तेस्रो चाहिँ आगामी वर्षको लागि लेखा परीक्षकको नियुक्ति, यी रेगुलर एजेन्डा भए। र त्यो सँगसँगै यो कम्पनी अहिले पब्लिकमा गएको पहिलो वर्ष भएको हुनाले सर्वसाधारण शेयरधनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने दुईजना सञ्चालकको निर्वाचन भएको छ। अहिले दुईजना महिला प्रतिनिधिको रूपमा चाहिँ श्रीमती ज्योति अग्रवाल र सुश्री षष्टिका श्रेष्ठ दुईजना चाहिँ सर्वसाधारण शेयरधनीको प्रतिनिधित्व गर्दै कम्पनीको सञ्चालक समितिमा नियुक्त हुनुभयो आज।
गार्डियन माइक्रोलाइफ नेपाल बीमा प्राधिकरणबाट जीवन लघु बीमा व्यवसाय गर्न इजाजत प्राप्त कम्पनी हो। कम्पनीले सभा प्रयोजनार्थ फागुन 26 गते बुक क्लोज गरेको थियो। बुक क्लोजको आधारमा फागुन 25 गतेसम्म कायम शेयरधनीहरूको सभामा बाक्लो उपस्थिति रहेको थियो।